नेपालमा हैन तीनवटा ठुला नदीहरू छन्, जसमा चाहिँ कोशी, गण्डकी र कर्णाली छन् हैन। अब के छ भन्दाखेरि पूर्वमा कञ्चनजङ्घा हिमालदेखि पश्चिममा लाङटाङ कला देखाउँछ क्या। कोशीले के देखाउँछ? कला। कञ्चनजङ्घादेखि लाङटाङसम्म फैलिएको छ, त्यसकारण यसलाई कला भन्न सकिन्छ सम्झिने तरिका। अनि गण्डकी, गण्डकी पूर्वमा लाङटाङदेखि हैन पश्चिममा धौलागिरी हैन, धौलागिरी लाटौ भन्ने सम्झिने हैन। गण्डकी अलि गन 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 गरेर रहन्छ कि लाटो जस्तो, त्यस्तै लाटो भन्ने सम्झिने। लाटबाट लाङटाङ, टौबाट धौलागिरी, धौलाई टौ बनाउने, लाटौ भन्ने सम्झिने, धौलागिरी पश्चिममा फैलिएको छ। त्यसै गरी अब कर्णाली, कर्णाली भनेपछि अब के छ त? धौलागिरीदेखि व्यास ऋषि हिमालसम्म फैलिएको छ। कर्णाली, कर्णाली भनेपछि धौलागिरी, कर्णाली धौलागिरी, त्यसै गरी व्यास छ अरे एकदम। कर्णाली भनेपछि लामो छ, लामो भन्दाखेरि पूर्वबाट धौलागिरीबाट हिँड्न सुरु गरेपछि पश्चिममा एकदम प्यास लागिजान्छ क्या। प्यास भनेपछि अब व्यास सम्झिने, व्यास ऋषि हिमालसम्म फैलिएको छ भन्ने सम्झिने हैन। त्यसै गरी अब के छ त? अब यसको लम्बाइ कति छ त? कर्णालीको लम्बाइ कति छ? 507, सबभन्दा लामो हुनुपर्ने हो, तर कोशीभन्दा चाहिँ छोटो छ है। 720 किमी नेपालभित्र मात्रै छ क्या यो। अनि यो चाहिँ कति छ? 507 छ। अनि यो 3 गण्डकी भनेपछि कति छ? 338 छ भन्नाले पनि 338 छ हैन। 338 ठ्याक्कै यो 720 छ, 507 छ यो कर्णाली चाहिँ। कर्णाली 507, गण्डकी 338, कोशी प्रदेश, कोशी प्रदेश गरे, गण्डकी प्रदेश, कर्णाली प्रदेश गरे। प्रदेश भनेको छ त यार यहाँ त 720। यिनी प्रदेशहरू कहाँ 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 फैलिएका छन् भन्ने यसले सम्झिलियौँ हामीले हैन। अब त्यस्तै गरी यो पनि अब 507 मिटर, किलोमिटर है, फेरि किलोमिटरसम्म कर्णाली प्रदेश फैलिएको क्या हैन। त्यस्तै गरी अब यस्तोमा जलविद्युत क्षमता कोबा 22,000 मेगावाट छ, 21,000 मेगावाट छ, 32,000 मेगावाट कर्णालीमा छ। कर्णालीको 32,000 मेगावाट छ, 21,000 मेगावाट गण्डकीको छ, 22,000 भनेपछि कोशीको छ। कर्णालीको सबभन्दा बढी, कर्णाली 32, कोशी 22, 21 भनेपछि गण्डकी 21। अनि त्यस पछाडि कोशी प्रदेशको ठुलो सहायक नदी कुन हो त? अब अलि, ए अलि छ हैन, हैन एएल छ, अल अलि अल अरुण लिखु भनेपछि र अरुण र लिखु। त्यस्तै गरी यहाँ अब गण्डकीको के छ त? काती कति अलिकति, अलिकति माया भए मलाई पनि देऊ भन्ने, अलिक कबाट काली गण्डकी, तीबाट त्रिशुली, तीबाट त्रिशुली भइयो। तर बहावको आधारमा चाहिँ दरौदी हो है। अनि हुती गरे, हुबाट हुती कर्णालीले नाली कहाँ छ भन्छन् हैन, हुत्ती छ, हुत्ती, हुत्ती भनेपछि अनि त्यसै गरी पूर्वदेखि पश्चिमको आधारमा तमोर हैन, त दुली त दुली के छ भन्दाखेरि त दुली तासुई तमोर म अमर हुन्छु अरुण, दुध खान्छु र लिखुरे हुन्छु, तामाको भाँडामा सुन राख्छु र इन्द्रलाई दिन्छु। अनि तमोर म अरुण हुन्छु, दुध खान्छु र लिखुरे हुन्छु, तामाको भाँडामा सुन हाल्छु र इन्द्रलाई दिन्छु। यसरी सम्झिने। तमोर, अरुण, दुधकोशी, लिखु, तामाकोशी, सुनकोशी र इन्द्रावती। अनि त्यसै गरी अब गण्डकी के छ त? त्रिशुली, बुढी गण्डकी, दरौदी, मर्स्याङ्दी, म्यादी, सेती गण्डकी र काली गण्डकी। त्रिभुत, ममा, सेका। यो सजिलो छ। त्रिभुत त ममा माम ममा हो, ममा मम्मा, त्रिभुतको मम्मा सेका हुनुहुन्छ। त्रिभुतको मम्मा को त? सेका हुनुहुन्छ। भनेपछि र त्रिशुली, बुढी गण्डकी, दरौदी, मर्स्याङ्दी, म्यादी, सेती गण्डकी, काली गण्डकी। सानो बेरी ठुलो बेरी सबैलाई थाहा छ। तिमुहु भुसे, त्रिमुहु भुसे, बुसे, झुसे, भुसे। सानो बेरी ठुलो बेरी ती मुहु भुसे, मुबाट मुगु कर्णाली, हुबाट मुला कर्णाली, बुबाट बुढी गण्डकी, सेबाट अरुण तिब्बत, तमोर तिब्बत। नदीहरूको उद्गम स्थल प्रथम स्तर, द्वितीय स्तर, तृतीय स्तर। हिमालबाट उत्पत्ति बग्ने नदीलाई प्रथम स्तरका भनिन्छ। महाभारतबाट उत्पत्ति बग्ने नदीलाई द्वितीय स्तर भनिन्छ। सूर्य पर्वतबाट बग्ने भए अस्थायी रूपले बग्ने नदी जस्तैलाई भनिन्छ तृतीय स्तरका। चुरे पर्वतबाट अस्थायी रूपमा। अब उदाहरणका लागि हैन, जसलाई सदाबहार वा हिमाली पूर्वीगामी नदी भनेर समेत चिनिन्छ। पहिलो स्तरका नदीहरू सप्तकोशी, गण्डकी, सप्तकर्णाली गरी हुन्। सप्तकोशी, सप्तकर्णाली, सप्त यिनीहरू भइए हैन। 7 7 गरी 21वटा, 7 त्यहाँ 21वटा छन्। 21वटा र महाकाली गरी जम्मा 22वटा छन्। महाकाली नदीको उद्गम स्थल अपि हिमाल हो भएकाले यो प्रथम स्तरको नदी हो अरे। प्रथम स्तरको किन भने चाहिँ भइयो हैन। महाभारत यो भइयो। अनि यसमा मेची, कन्काई, बबई, त्रियुगा, बाणगङ्गा, तिनाउ, बागमती, राप्ती आदि जसलाई पूर्वीय पूर्वगामीको उपनामले समेत चिनिन्छ। दोस्रो स्तरका नदीहरू पूर्वदेखि मेची, झापा, कन्काई, त्रियुग, बागमती यिनी भइयो हैन। यस्ता नदीहरू जलविद्युत कार्यका लागि खासै महत्त्वपूर्ण नभए पनि सिँचाइ कार्यका लागि महत्त्वपूर्ण मानिन्छ दोस्रो स्तरकालाई। अब हैन महाकाली नदी अपि हिमालबाट जन्मिन्छ त हैन। महाकाली अपि हिमाल, त्यसकारण यसलाई प्रथम स्तरको नदी भनिन्छ। अरुण तिब्बतबाट, तमोर तिब्बतबाट, तमोर र अरुण तिब्बतबाट, गोसाईकुण्ड, त्रिशुली गोसाईकुण्ड यो पनि तिब्बतबाट, तिब्बतबाट गोसाईकुण्डकोबाट जन्मिन्छ हैन। त्यसबाट बुढी गङ्गा, बुढी दुल्ला, ठुल्ला दुल्ला ताल डोल्पा, जगदुल्ला ताल डोल्पामा छ बुढी गङ्गा, यसबाट जन्मिन्छ। ठुलो भनेपछि बुढी, ठुलो जिल्ला कहाँ छ? डोल्पा हो। अनि जगदुल्ला, जगत भनेको ठुलो, दुल्ला भनेको ठुलो दुल्ला, बुढी गङ्गाको ठुलो दुल्ला। विष्णुमती सपन तीर्थ, सपना विष्णुले त्यो त कञ्चनजङ्घा भनेपछि ताप्लेजुङमा पर्छ, तर यो विष्णुमती सपन तीर्थ अरे, सपन तीर्थ कुन तीर्थ? विष्णुको सपन हैन। सेती गङ्गाको सैपाल, झिमरुकको गौमुखी प्युठानमा, सुनकोशी पनि तिब्बतमा। सुन कहाँ पाइन्छ? तिब्बतमा जान्थ्यो त सबै सुन खोज्न भनेर भन्दैन म। सुनकोशी कहाँबाट बग्छ? तिब्बतबाट। सेती गण्डकी अन्नपूर्ण हिमाल माछापुच्छ्रे, सेती गण्डकी माछापुच्छ्रेबाट जन्मिन्छ हैन। कुमारी सेती हुन्छ कि कुमारी हैन, हिमाल पनि भनिन्छ हैन। माछापुच्छ्रे हैन, अन्नपूर्ण हिमालमा पर्छ हैन। पछि त्यो कञ्चनजङ्घा हिम श्रृङ्खलामा पर्छ माछापुच्छ्रे हिमाल चाहिँ अन्नपूर्णमा पर्छ, कास्की जिल्लामा पर्छ। सेती गण्डकी पनि केही अन्नपूर्णबाट जन्मिने रहेछ सेती हैन। बागद्वारको बागमती, कन्काई महाभारतको इलामबाट कन्काई अरे। मादीको अन्नपूर्ण, अन्न जन्माउँछ अन्नपूर्णले मादी, अन्नपूर्णले मादी। कुपुचे हिमाल अरे, कपुचे हिमाल। इन्द्रावती जुगल हिमाल पाँच पोखरी अरे। इन्द्रावती इन्द्रका पाँचवटा धनुष भनेर सम्झिने पाँच पोखरी जुगल हिमाल। मुगु कर्णाली लद्वार हिमाल, कालीगण्डकी मुस्ताङ लेक छोरापासाङ, दोना खोलाको ठुलागी हिमाल अरे। अनि मर्स्याङदीको दामोदर, मनासलु मेचीको लाल हिमाल, सानोबेरी उत्तरगङ्गा एउटै हो। धौलागिरीमा, सानोबेरी धौलागिरीमा दुरी हुन्छ। तिनावनी सूर्य ठुलोबेरी मुकुट हिमाल, सानोबेरी धौलागिरी, ठुलोबेरी मुकुट हिमाल, दुधकोशी दुध कुण्डबाट, हुम्ला कर्णाली तिब्बतबाट, तिला जुम्ला लेक, दुध पोखरी चेपे दुध पोखरी नाउँ चेपेर दुध निस्किन्छ अनि पोखरी बन्छ हैन। चेपे दुध पोखरीमा भयो। नाउर खोला पेरी हिमाल मनाङमा भयो। ठुलोबेरी मुकुटमा भयो, मुकुट हिमालबाट ठुलो बन्छ। ठुलो भन्नाले यस्तो क्या, ठुलो भएर पनि त्यसले केही गर्दैन क्या, त्यसले मुकुट लाउँछ क्या, ठुलो भएर मुकुट लाउँछ, ठुलो भएपछि चिनिन्छ भनेर मुकुट लाउँछ अरे। सानो भेरी ग्यासिरी धौलागिरी भन्दै हिँड्छ। मेचीबाट लाली खर्क, मेची ची मेची लाली लाउँछ। मर्स्याङदीको दामोदर, मनासलु मुक्तिनाथ। भारतमा गएपछि के छ बबैलाई सरयु, बस सरयु, कवि कन्काई बिरङ्गी बिरिङ, कोदालो कोशी दामोदर, मसा मेम मेम मेम, मेची महानन्दा, कङ्घा काङ्घी, कर्णाली घाँग्रा, मसान महाकाली शारदा, मसार मसार के मसार मसार नमसार मलाई मसार महाकाली शारदा। नदीको कर्णालीको 507 सबैलाई थाहा छ, गण्डकीको 338 यो पनि सबैलाई थाहा छ हैन। सुनकोशी 270मा आयो अहिले। त्यस्तै गरी कोशी अहिले फेरि 720मा छ क्या। को 20 कोबाट कोशी भयो 20, सको 2बाट 2 0 सातवटा हुन्छन् यिनीहरू सबैका। त्यसैको 7को 7 अनि सको सीको सबाट 2 0 भइयो, ठुलोवाला हुन्छ त्यसकारण 0। कर्णाली नालीको पनि 7वटा हुन्छ, 0को 0 5वटा आयो, 1 2 3 4 5 हुन्छ, यस्तो हुन्छ। 500 छ अनि 338 सबैलाई थाहा छ।